सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनु पर्दछ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ।
अदालत हामीले कस्तो अदालत बनाएका छौँ कि सर्वोच्च अदालत जल्दाखेरि जारी दरखास्त दिने अदालतका रूपमा हामीलाई अदालतलाई उपस्थित गराएका छौँ र त्यो अदालतबाट उपस्थित के अरे आइराखेको प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन दौडिने अवस्था मुलुकले त्यो अवस्था त्यो अत्यन्त दुर्बल, दुर्लभ र अत्यन्त कायर नालायक छन्। त्यो 35 वर्षको पातकता तपाईँ एउटा कल्पना गर्नुहोस् त, रोबरमा राखेर 5चोटि प्रधानमन्त्री हुने मान्छे पिटिन्छ भनेको।
दलका नेताहरूले विगतमा जसरी चाहिँ नागार्जुनमा बास राखिदिएका छौँ त्यहाँबाट पनि लपेट्नु पर्ला भन्ने अभिव्यक्ति फेरि आउला नि सर।
सुन्नुहोस् सुन्नुहोस्, कसले त्यो आउँछ अब हैसियत के भयो?
फेरि
अस्तिकोले के गर्यो त्यो हैसियत? फेरि त्यही बोलियो भने के हैसियत हुन्छ? त्यो बोल्दा यो हैसियत भयो, बुझ्नुभयो भएन? त्यो बोल्दा यो हैसियत भयो, योग्यता कहाँ छ बोल्ने? यिनीहरूको सदाका निमित्त अन्त्य गराएर मुलुकलाई एउटा नयाँ पोलिटिकल डिस्कोर्समा अगाडि बढाउनु। पूर्णबहादुर खड्काहरूले, विजय गच्छेदारहरूले, रामबहादुर थापा बादलले बनाएको सेना, कृष्णप्रसाद सिटौलाले बनाएको प्रहरी र पूर्णबहादुर खड्काले बनाएको सेनालाई रोबरमा राखेर, प्रहरी र सेनालाई रोबरमा राखेर मुलुकमा 5चोटि प्रधानमन्त्री भइसकेको मान्छे र बालवाला प्रधानमन्त्रीलाई पिटाइ खानु पर्यो। हेर्नुहोस् है, पिटाइ खायो, पिटाइ खायो। विश्वको इतिहासमा रोबरमा सुरक्षाकर्मी भनिएकालाई रोबरमा पिटाइ खाने मान्छे भनेको शेरबहादुर देउपाले त्यो सौभाग्यता प्राप्त गरे। बालवाला प्रधान के अरे परराष्ट्र मन्त्री त के अरे भुइँमा लडाइयो, कुकुरसँग तुलना गरियो। अहिले चाहिँ सिङ्गापुर गएकोलाई टोल बनाइएको छ, टोल बनाएको छ, भाइरल बनाएको छ देशमा हेर्नुहोस् है, देशमा। अनि आफू रक्षा मन्त्री हुँदा त्यो पूर्णबहादुर खड्काले कस्तो सेनापति नियुक्ति गरेछ र उसैकै रोबरमा, उसैका सैनिकहरूका रोबरमा आफ्नो पार्टी सभापति पिटियो र उसलाई अहिले कुनै पनि शर्मिन्दा छैन। अहिले कार्यवाहक सभापति पारेछ होइन, त्यसलाई कुनै पनि शर्मिन्दा छैन, किनभने उसको इज्जत छैन, लाज छैन, घिन छैन, ऊ नाङ्गो छ, नाङ्गो छ। हामी त्यो अवस्थामा पुगेका छौँ। यहाँ अहिले राजनीतिक दल कक्ष निर्वाचन आयोगको दर्ता भए अनुसार हामी अलिकति नेपाली जनताले विश्वास गरेको राजनीतिक दल हौँ भन्ने दलहरू संसदमा जुन हामीले भनिएको संसद के अरे संसद भन्ने तपाईँहरूले भन्ने संसदमा उपस्थितिको सङ्ख्या छोडेर प्रधान न्यायाधीश भइसकेको मान्छे संविधानले निषेध गरेको व्यक्ति प्रधानमन्त्री हुनका लागि दौडिने, प्रधानमन्त्री हुनका लागि दौडिराखेको अवस्थामा राजनीतिक दलका, म राजनीतिक दलको कार्यकर्ता हुँ भन्ने एउटा पृष्ठभूमि, अर्को पृष्ठभूमि त्यो अदालत हामीले कस्तो अदालत बनाएका छौँ कि सर्वोच्च अदालत जल्दाखेरि जारी दरखास्त दिने अदालतका रूपमा हामीलाई अदालतलाई उपस्थित गराएका छौँ र त्यो अदालतबाट उपस्थित के अरे आइराखेको प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन दौडिने अवस्था मुलुकले त्यो अवस्था त्यो अत्यन्त दुर्बल, दुर्लभ र अत्यन्त कायर, बुझ्नुभयो भने राजनीतिक शास्त्रका दृष्टिकोणले यो अत्यन्त कायर अवस्थामा मुलुक पुगेको अवस्था त्यो अवस्था रहेछ। अहिले करिब 1.5 महिना जस्तो जुन यो सरकार बनेको जुन अवस्था भयो, यो सरकारले गरेको एउटा निर्णय पनि क्रियान्वयनमा छैन, क्रियान्वयनमा छैन। विश्वमा यस्ता सरकारहरू पनि बन्दा रहेछन् क्या, बन्दा रहेछन्। त्यो एउटा बडो संसारलाई चाहिँ एउटा नालायक सरकार कस्तो हुन्छ अथवा अयोग्य सरकार कस्तो हुन्छ, असक्षम सरकार कस्तो हुन्छ र के अरे सरकार भनेको के हो भन्ने सामान्य चेतना नभएका मान्छे मन्त्रीहरू कसरी हुन्छन्। अहिले मेगासेसेको चाहिँ नि सरकार भने पनि भयो, किनभने उसका रिकमेन्डेसनमा मन्त्री हुने नामावली कस्तो छ, नाम कस्तो छ, पृष्ठभूमि कस्तो छ, योग्यता कस्तो छ, अनि त्यो निर्वाचन गराउने चाहिँ संयन्त्र चाहिँ कस्तो छ,
जसरी भए पनि यो सरकार सफल पार्ने, चुनाव गराउने भनेर त सरकार लागेको छ, मन्त्रीहरू लाग्नु भएको छ, उहाँहरूले काम गर्नु भएको छ सर।
ओ अब सुन्नुहोस्, काम भनेको के रहेछ?
हेर्नुहोस् त मन्त्रालयबाट कस्ता राम्रा राम्रा निर्णयहरू भइरहेका छन्।
नै
अहिले
जस्तो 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 एउटा निर्णय देखाउनु न एक दुईवटा।
अर्थ मन्त्रालयले टुक्रे बजेट कटौती गर्यो,
त्यो भएको बजेट सुन्नु सुन्नु भन्नु न, निर्णय के के भएर छन् भन्नु न पहिला।
शिक्षा मन्त्रालय महावीर पुनको हेर्नुहोस् न निर्णयहरू हेर्नुहोस् न सर।
निर्णय के हो,
खेलकुद मन्त्री अहिले नयाँ नियुक्त हुनुभएका खेलकुद मन्त्रीले चाहिँ लाइभ बैठक राख्नु भएको छ अहिले पारदर्शी गर्नको लागि।
उहाँले के गर्नुहुन्थ्यो हो, असाध्यै पारदर्शी गर्नुभएको छ। त्यसको परिचय त के अरे यो सामाजिक अभियन्ता, म नाम पनि लिन चाहन्न, ती व्यक्तिहरू उनीहरूले पनि अभिव्यक्ति गरेका विचारहरू होला नि। यता कुन हेर्नु
कुलमान घिसिङको काम हेर्नुहोस् त, डेडिकेटेड ट्रङ्क लाइनको उहाँले विषयमा बक्यौता तिर्न बाँकी भएका उद्योगको लाइन काटिदिनु भयो,
हो होइन, त्यो त यता सुन्नुहोस् न, साहु भएपछि ऋणीले ऋण दिएन भने के गर्छ? त्यो मन्त्रीले गर्ने काम हो त्यो?
उहाँको ठाडो निर्देशनमा काम भयो नि।
होइन, यता सुन्नुहोस् न, त्यो मन्त्रीले गर्ने काम हो होइन?
राज्यलाई कर उठ्दैछ, राजस्व उठ्दैछ, हेर्नुहोस् त।
सुन्नुहोस् न, सुन्नुहोस् त, त्यो कर उठाउने काम मन्त्रीले गर्ने हो, राजस्व उठाउने काम मन्त्रीले गर्ने हो? योग्यता हेर्नुहोस् न, योग्यता हो। त्यही योग्यताका कारण आज हामी कहाँ पुग्यौँ त? सेना र प्रहरीलाई रोबरमा राखेर जनताले 5जना चाहिँ के अरे तपाईँको चाहिँ 5 पटक प्रधानमन्त्री भइसक्यो मान्छेलाई पिटे। त्यसलाई महान भन्ने के भन्ने? तपाईँको भाषामा मैले प्रयोग गरेँ होइन, त्यो त दुःख
तपाईँलाई दुःख लाग्यो, तपाईँलाई खेद लाग्यो होइन? शेरबहादुर देउबामाथि भएको आक्रमणमा तपाईँ खेद प्रकट गर्नुहुन्छ?
होइन, त्यो त स्वाभाविक हो। कसैलाई पिट्ने विषय अहिले के भयो तपाईँको थाहा छ? सिंहदरबार जल्यो, प्रहरीले फौजदारी अनुसन्धानको प्रक्रिया नै चलाएन। सर्वोच्च अदालतको फुलकोर्टबाट अब जाहेर दरखास्त दिने भन्ने निर्णय भयो, तथ्य यो होइन।
हो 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 हो,
अब सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू अब जाहेर दरखास्त जाने, जाहेर दरखास्त दिन जाने अवस्था भयो। अनि अर्को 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 विषय कसले हो?
त्यो त कार्यालय जलेपछि त जानु पर्यो नि होइन, संवैधानिक निकाय।
जाहेर दरखास्त दिने विषय के हो? त्यो विषय कुन तहबाट सम्बोधन हुन्छ, कुन निकायले त्यो क्रिया गर्नुपर्ने हो भने ती निकाय रहेछन्। अब यी निकायको बलमा निर्वाचन गरियो अथवा निर्वाचन भयो भने के परिणाम हुन्छ? त्यस कारणले अब
तर साँच्चीकै सुरक्षा निकायको मनोबल गिरेको छ यतिखेर, मनोबल हामीले बढाउनु पर्छ सर, जनताले बढाउनु पर्छ, तपाईँहरू जस्तो विद्वान व्यक्तित्वहरूले बढाउनु पर्छ, साथ दिनुपर्छ।
हो सुन्नुहोस्, यता सुन्नु, मनोबल होइन। त्यस कारणले अब हामीले होइन, अब मनोबल कस्तो भयो भन्नुहुन्छ भने मनोबल बढाएर बढ्ने, मनोबल घटाएर घट्ने अवस्थामै रहेन क्या। अब यसको एउटा मात्र विकल्प के भयो भन्नुहुन्छ भने यो पुनर्संरचनाको प्रश्न आयो क्या। अब हामीले यसलाई पुनर्संरचना गरेनौँ भने 35 वर्षको पातकता जुन अस्ति शेरबहादुर देउबाजी पिटिए अहिले सिङ्गापुर जाँदा जस्तो टोल बन्यो, भोलि तपाईँ पिटिनुहुन्छ, बुझ्नुभयो नि? राज्य भनेको कस्तो हो भन्नुहुन्छ भने राज्यको पहिलो कर्तव्य के हो भने अहिले नागरिक सुरक्षा गर्ने हो, राज्यको सुरक्षा गर्ने हो। त्योबाट राज्य के भयो भने च्युत भयो, राज्य नालायक साबित भयो। त्यस कारण अब गर्ने विषय के हो भन्नुहुन्छ भने, अब गर्ने विषय के हो भने राज्यको पुनर्संरचनाको प्रश्न जीवित छ। राज्यको पुनर्संरचना नभइकन हुने निर्वाचनले के हो भने फेरि 35 वर्षको पातकता नै स्थापना गर्ने हो क्या।
निर्वाचन हुँदैन,
निर्वाचन गर्नु हुँदैन।
आन्दोलन हुन्छ त आन्दोलन गर्ने विभिन्न समूहहरूको घोषणा आइसकेको छ।
सुन्नुहोस्, यो सरकारको वैध होइन, यो अब हामी कहाँ छौँ थाहा छ तपाईँलाई? अहिले हामी कहाँ छौँ भन्नुहुन्छ भने अब हामीले एउटा काम गऱ्यौँ भने यो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो हुन्छ, बुझ्नुभयो भएन? यसको जस्तो चाहिँ तपाईँको चाहिँ जसलाई नेपालका निमित्त छविलाल दाहाल जो तपाईँहरू प्रचण्ड भनेर चिन्नुहुन्छ नि, उहाँले यो मुलुक समाप्त गर्नका निमित्त ओसामा बिन लादेनको भूमिका निर्वाह गर्नुभएको छ प्रचण्डले।
अब आन्दोलन भयो भने त्यो अवस्था आउँछ। अहिले प्रचण्डले उहाँले भनिरहनु भएको छ, माधव नेपालको कोट हेर्नु भएन यहाँले, माधव नेपाल र प्रचण्ड मिलेर यो संविधान जोगाउनु भएको भन्नुभएको छ।
ल अझ अझ म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, एउटा बालेन शाह लुसिफर साबित भयो, बाबुराम भट्टराईले मुसिफर साबित भएको छ, बुझ्नु होइन?
लुसिफरको त जवाब फर्काइसके नि बालेनले।
होइन, उसको
लुसिफर भन्छौ, चिया रगतको चिया पिएर तिमीहरू मलाई लुसिफर भन्न लाज लाग्दैन, प्रश्न गरेका छन्।
हो रगतको चिया, रगतको चिया, रगतलाई चिया बनाउने को रहेछ? रगतलाई चिया बनाउने को रहेछ? सुगौली सन्धिको पर्चा सिंहदरबारबाट अहिले कहाँ छ? कसका कारणले कहाँ पुगेको छ? त्यो राज्यले छानबिन गर्नुपर्छ कि पर्दैन? अनि त्यो बनाउने को रहेछ? सिंहदरबार जलाइदिन्छु भन्ने को रहेछ?
लुसिफरले। हिक्मत छ, सँगै आएर टेबल गरौँ न यो विषयमा, यी विषयमा सँगै आएर टेबल गरौँ न, हिक्मत छ। के अरे तपाईँको चाहिँ नि चार दिवारभित्र बसेर मुलुक समाप्त गर्ने षड्यन्त्र गरेर सिंहदरबार र सर्वोच्च अदालत जस्तो ठाउँमा आगो लगाएर विदेशी नागरिकता बोकेका मान्छेलाई चाहिँ के अरे चाहिँ आन्दोलनमा सहभागी गराएर मुलुक समाप्त गर्ने अनि चाहिँ के अरे तपाईँ रगतको के अरे चिया पिउने भनेर चाहिँ अर्कालाई अभियोग लगाउनु मिल्छ?
त्यो त रिपोर्ट आउला नि, आयोगको रिपोर्ट त कुर्नुपर्छ नि, कुर्न सक्नुपर्छ नि हामीले, होइन?
त्यो होइन नि। सुन्नुहोस्, आयोगको रिपोर्ट मात्रै होइन, इतिहासमा यी सबै तथ्यहरूको चाहिँ एक दिन छानबिन हुन्छ। हामी गर्छौँ, हामी त्यो प्रयत्नमा लागेका छौँ। अब के भयो भन्नुहुन्छ भने अब के अवस्था छ भन्नुहुन्छ भने अब एउटा स्टेप यसमा चाहिँ मुसिफर पनि त्यत्तिकै जवाबदेही छन्, बिन लादेन पनि त्यत्तिकै चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे त्यत्तिकै चाहिँ नि के अरे तपाईँको चाहिँ त्यत्तिकै योगदान छ यो मुलुकलाई आजको यो अवस्थामा पुर्याउन। लुसिफरहरूको पनि त्यत्तिकै योगदान छ यो मुलुकलाई आजको अवस्थामा पुर्याउनका निमित्त हो। शेरबहादुर देउवाहरू भ्रष्टाचारी थिए, शेरबहादुर देउवाहरू तस्करहरू थिए, केपी ओलीहरूको अयोग्य थिए, केपी ओली उखाने थिए, केपी ओलीसँग लालपूर्जा जम्मा गरिएको थियो, लालपूर्जा जम्मा गरिएको थियो। यी विषयहरूको सम्बन्धमा चाहिँ छानबिन गर्ने र दोषी उप कारवाही गर्ने एउटा प्रक्रिया थियो। यसको के अरे केपी ओलीलाई कारवाही गर्नु भनेको सिंहदरबार जलाउनु हो, सिंहदरबार जलाउनु हो।
अनि पक्कै पनि सिंहदरबार जल्नु पक्कै पनि त्यो राम्रो थिएन, मुलुकको हितमा थिएन।
अनि के अरे तपाईँको चाहिँ शेरबहादुर देउवालाई दण्डित गर्नु भनेको चाहिँ सर्वोच्च अदालतमा आगो लगाउनु थियो हो। सर्वोच्च अदालतमा नेपो बेबिजहरू छ, त्यसमा कुनै शङ्का छैन, शङ्का छैन। सर्वोच्च अदालतमा के अरे काम गर्ने न्यायाधीशहरू अयोग्य होलान्, त्यसको विषयमा पनि छलफल गर्न सकिन्छ, छानबिन गर्न सकिन्छ।
तर जनताको त लामो समयको निराशा पोखिएको हुनसक्छ नि त।
भन्दैछु यो जनताले गरेका होइनन्, कुनै पनि जनताले सिंहदरबार जलाउने काम चाहिँ गर्दैन।
कसले गरेको त ठ्याक्कै बताउनुहोस् न,
यो चाहिँ लुसिफरहरू, गैर नेपाली नागरिकहरू, नेपाल र नेपालीलाई माया नगर्ने व्यक्तिहरूबाट यो घटनाहरू र यो
को कोले के कारणले कुन उद्देश्य राखेर चाहिँ जलाइयो त?
आपराधिक पृष्ठभूमिबाट जसले विदेशमा बसेर कलो खाएर नेपालीका विरुद्धमा हरकत गरे, त्यो त प्रश्न छ नि। त्यो त तपाईँले यो विषयमा चाहिँ मुख चपाउनु पर्ने, मैले चपाउनु पर्ने अवस्था त छैन नि। आज यो मुलुकलाई यहाँ यो अवस्थामा कसले पुर्यायो? कसले कोशी सम्झौता गर्न बाध्य बनायो? कसले गण्डकी सम्झौता गर्न बाध्य बनायो? कसले महाकाली सम्झौता गर्न बाध्य बनायो? कसले लिपुलेख, लिम्पियाधुरा र कालापानी के अरे हाम्रो नेपालको होइन भन्ने अभिव्यक्ति दिन बाध्य बनायो? को यसका पछाडि? यसका पछाडिका शक्ति भनेको त्यो आपराधिक शक्ति भनेको त काङ्ग्रेस, एमाले र माओवादी र अलिकति तपाईँको चाहिँ अलि पछाडि निस्केको के अरे वित्तीय संस्था र सहकारी ठग, सहकारी देख्न नसक्ने ती तत्त्वका आपराधिक पृष्ठभूमिबाट यो मुलुक यस्तो भयो। बुझ्नु भएन?
तर नयाँ शक्तिलाई दोष नदिनुहोस् न तपाईँ।
होइन, नयाँ शक्ति र होइन, त्यो यता सुन्नुहोस्, यो
बालेन शाहहरू आइरहेका छन् अहिले, देश बनाउँछु भनिरहेका छन्, युवाहरूमाझ लोकप्रिय छन्।
मुलुकको दुर्भाग्य हो, यो मुलुकको दुर्भाग्य हो र नेपाली जनताको चेतनाको दुर्भाग्य हो यो अवस्था भनेको। सिंहदरबार जलाउँछ मेयरले, त्यो अभिव्यक्ति दिन सक्दछ? एउटा सचेत, एउटा सन्तुलित, एउटा मानवीय चेतना भएको मान्छेले म सिंहदरबार जलाउँछु भन्न सक्छ? भन्न मिल्छ, मिल्छ। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने यहाँ त के अरे तपाईँको चाहिँ सुरक्षा निकाय नै थिएन, अनुसन्धान गर्ने निकाय नै भएन। के सुन्नुहोस्,
अनुसन्धान निकायले त रिपोर्ट दिएको प्रधानमन्त्री समक्ष 23 गते र 24 गते आन्दोलन अराजक हुन सक्छ भनेर रिपोर्टिङ गरेको तथ्य त छ नि सर।
यता सुन्नुहोस्, अनि होइन त्यो त्यसो यता सुन्नुहोस्, कर्तव्य रिपोर्टिङ गर्ने हो, कर्तव्य रिपोर्टिङ गर्ने हो।
त्यो त बाँधिएको छ नि, नेपाली सेना यो संविधानबाट बाँधिएको अवस्थामा छ नि।
त्यो त सुन, के कहाँ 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 बाँधिएको छ, कसले बाँधेको छ?
मन्त्री परिषद निर्णय हुनुपर्छ, राष्ट्रपतिले भन्नुपर्छ।
संविधान हो। तपाईँ यही चेतना भन्नुहोस्, विश्वको कुन ठाउँमा त्यो सेना छ सिंहदरबार जलिरहँदा के अरे टुलु टुलु हेरेर बस्ने?
सेनाले त हवाई फायर गर्यो 54 राउन्ड।
कसले? यता सुन्नुहोस्, त्यो पत्रकार सम्मेलनमा व्यक्त गरेका एउटा वाक्य पनि सत्य वाक्य छैन, बुझ्नुभयो भएन?
सेनामाथि प्रश्न नउठाउन सर। हामी एउटा मात्रै जीवित संस्था नेपाली सेना जसले नेपालीहरूलाई चाहिँ एकतामा बाँधिरहेको छ।
त्यसलाई त्यसलाई त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्, के अरे सेना भनेको धेरै जन्ममिति बनाउने संस्था हो, सेना भनेको फास्ट्र्याकको दोहन गर्ने संस्था हो, सेना भनेको नमुना ब्यारकमा बनाउने भन्ने नाममा रकम लुट्ने संस्था हो। सेना भनेको मनी लाउन्ड्रिङ गरेर छोरीलाई अस्ट्रेलिया पैसा पठाउने संस्था हो।
त्यो भइरहेको छ सेनामा, सेनाभित्र त्यस्तो अपारदर्शिता छ,
सेना भनेको सेना। प्रभुराम शर्माको विषयमा दिल्लीराम खनालको सर्वोच्च रिट हेर्नुहोस् न। दिल्लीराम खनालले काठमाडौँ जिल्ला अदालतमा दिएको चाहिँ नि के अरे उसलाई थुनाको विषयमा दिएको चाहिँ नि के अरे तपाईँको चाहिँ बेहोरा पढ्नुहोस् न। अनि के अरे तपाईँहरू के भन्नुहुन्छ भने एउटा पत्रिकाले निकालिदियो। तपाईँले अझ तपाईँलाई भनौँ, तपाईँले अत्यन्त लोकप्रिय भनेर चलेका टिभीका अन्तर्वार्ताकारहरूको एकचोटि अनुहार सम्झिनुहोस् त। उहाँहरूले लिएको अन्तर्वार्ताबाट यो मुलुकलाई तपाईँ जस्तै सञ्चारकर्मीहरू तपाईँभन्दा अब्बल ठहरिएका होलान्, के अरे उहाँ लोकप्रिय होलान्, उहाँहरूले लिएको अन्तर्वार्ताबाट यो मुलुकलाई फाइदा भएको एउटा घटना देखाउनु न, कहाँ छौँ हामी चेतनाको हिसाबले? त्यस कारणले मैले अब के भन्ने गर्छु भन्नुहुन्छ भने इतिहासका तथ्यहरू जीवित छन्। इतिहासका तथ्यहरूको मूल्याङ्कन गरेर अब के छ यो भन्नुहुन्छ भने अबको आवश्यकता भनेको राज संस्थाको पुनर्स्थापना।
त्यो कसरी सम्भव छ सर?
म भन्दैछु,
राजा त दल तयार नभएसम्म आउँदिन भनेर उहाँले भनिसक्नु भएको छ।
सुन्नुहोस्, होइन उहाँ राजा भनेको सुन्नुहोस्, यता सुन्नुहोस्, राजा भनेको के हो भने राजा भनेको राजनीतिक संस्था हो, राज्य भनेको राजनीतिक संस्था हो।
माधव नेपालको अभिव्यक्ति हेर्नु भएन?
राजनीतिक व्यक्ति अथवा राजनीतिक संस्थाहरूले चाहिँ के अरे यो विषय उठान नगरेसम्म राजा भएर आउनुको कुनै अर्थ रहँदैन भन्ने कुरा राजाले गतिलोसँग बुझेका छन्। तपाईँहरूले भन्नुहुन्छ, प्रश्न उठाउनु भएको छ नि, सेनाले भन्यो अरे, राजालाई थाहा छैन त्यो विषय। सेनाले ल्याउँदा राजा आउने, सेनाले नल्याउँदा राजाले केही चाहिँ तपाईँको चाहिँ कलोवादीहरू बिचरा मनोरोगीहरू के भन्छन् भने सेनाले राजा ल्याउँछ भनेर राजालाई थाहा छैन। 2058 सालको राजदरबारको हत्याकाण्ड जो सेनाको पेरिमिटरभित्र भएको छ त्यो हत्याकाण्ड सेनाले बचायो। जवाब के आयो? त्यति बेलाको प्रधान सेनापतिको जवाब के आयो? के अरे राजदरबारको सुरक्षा गर्ने जिम्मा हाम्रो होइन भन्ने आयो। अनि सेनाको घेराभित्र बसेको छ, त्यसको सुरक्षाको प्राइमेरी कर्तव्य त्यहाँ बस्ने सैनिकहरूको छ। ती सैनिक कति जवाबदेही भएर कति जिम्मेवार भए? 2065 सालमा 63 सालको जुन गणतन्त्र जुन स्थापना भयो, त्यो गणतन्त्र स्थापनाका निमित्त आफ्नो परमाधिपति र तपाईँको चाहिँ नि राज संस्था केलाई चाहिँ बचाइराख्न नेपाली सेनाले सम्भव सक्यो? अनि गिर्जा प्रसादहरूको खुट्टा कसरी चाकडी गर्थे तत्कालीन सेनाका सेनापतिहरू कसरी चाकडी गर्थे? अनि त्यसलाई सुन्नु, म भन्दैछु।
भनेपछि के
त्यसपछि नक्कली जन्ममिति भएको प्रधान सेनापतिबाट के अरे राजा संरक्षित हुन्छन् भन्ने राजाले सोध्छन्, तपाईँ विश्वास गर्नुहुन्छ है गर्नु हुँदैन?
सेना मार्फत राज संस्था आउँदैन भने के आन्दोलन मार्फत आउँछ सर? अब
सुन्नुहोस् यता, सिंहदरबार जलाउन संरक्षण गर्न नसक्ने सेनाले राजा ल्याइदिन्छ। सर्वोच्च अदालत जलाउन के अरे संरक्षण गर्न नसक्नेले राजा ल्याइदिन्छ र त्यसका जगमा बसेको राजाको हैसियत के हुन्छ?
के दुर्गा प्रसाई ल्याउँछन् त राजा?
राजा तपाईँ र म ल्याउँछ, बुझ्नुभयो भएन?
जनताले साथ दिन पर्यो नि।
कसले? तपाईँले र मैले अहिले यो अन्तर्वार्ता साक्षात्कार गरिरहँदाखेरि तल कमेन्ट पनि हेर्नुभयो होला नि, त्यो अभिमत हो।
तर अहिले हेर्नुहोस् न, जेनजीकै विभाजन छ, जेनजीहरू नो मोनार्की भनेर भनिरहेका छन् बैठकमा, सरकारसँगको बैठक, राजनीतिक दलसँगको बैठक, नो मोनार्की भनिरहेका छन्।
बुझ्नुभयो? म भन्दै होइन, कसले त्यो यसो सुन्नुहोस्, त्यो सुन्नुहोस्, ती जेन्जी नै होइन, त्यो त जेन्जी नै होइन, बुझ्नु भएन? जो नो मोनार्की भन्छ नि त्यो जेन्जी नै होइन। किन जेन्जी होइन? म भन्दैछु, अमेरिकामा मतदान कसलाई गरे, अस्ट्रेलियामा मतदान कसलाई गरे, 1970को गीत 2010मा कुन वर्गले सुन्यो? बुझ्नुभयो भएन? त्यस कारणले जो जेन्जी होइनन्, विशेष त तपाईँको चाहिँ के अरे विदेशीका निमित्त काम गरेका भरियाहरूको भतुवाई गर्नेहरूले आफूलाई जेन्जी परिभाषित गरेर हुँदैन। जेन्जी भनेको एउटा मापदण्ड हो, जेन्जी भनेको एउटा अनुशासन हो, जेन्जी भनेको एउटा आचरण हो, जेन्जी भनेको एउटा चेतना हो।
त्यो त तपाईँले स्पष्ट पार्नुहोस् न सर।
बुझ्नुभयो नि? जब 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 चाहिँ परम्परागत मूल्य मान्यताको सम्बोधन गर्दैन, इतिहासको गौरव गर्दैन, इतिहासको सम्मान गर्दैन, मौलिकताको संरक्षण गर्दैन। मुलुकको भविष्यका निमित्त पातकता र साधकताको बीचमा तुलना गर्न सक्दैन। त्यो कसरी जेन्जी हुन सक्छ?
भनेपछि
त्यस कारणले के हो भन्नुहुन्छ भने जसले मुलुकमा राज संस्था चाहिँदैन भनेर कुनै जेन्जीले भन्छ भने त्यो जेन्जी नै होइन।
अब तपाईँहरू चाहिन्छ भनिरहनु भएको छ, आउने बाटो के त?
बुझ्यो? मैले चाहिन्छ भनेर होइन।
राप्रपाले ल्याउन सकेन, दुर्गा प्रसाईले आन्दोलन गरेर राजसंस्था पुनर्स्थापना भएन, माधव नेपालहरू तयार हुँदाखेरि समेत राजसंस्था पुनर्स्थापना हुन सकेन।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्। अनि पतञ्जलि जग्गाको भ्रष्टाचारको जगमा राजा आउँछन्?
दलहरूले त स्वीकार्दैनन् सर अब राज संस्थालाई।
पतञ्जलि होइन, सुन्नुहोस्, तपाईँले भन्ने बेग्लै दल कहाँ छ यहाँ? दल राजनीतिक दल त्यही हुन्छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासोपा।
सुन्नुहोस् न, हो यिनलाई भन्नु, यता सुन्नुहोस्, ती राजनीतिक दल मान्नुहोस्, ती राजनीतिक दलका नेता मान्नुहोस्, जसको परिणाम प्रहरी र सेनाको रोबरमा 5चोटि प्रधानमन्त्री भएको मान्छे पिटिएको छ, त्यसलाई त्यो पिटिएको मान्छेलाई पार्टीको सभापति मान्नुहोस्। अनि जसले अन्डरग्राउन्ड चाहिँ के अरे तपाईँको चाहिँ पैसा राखेको छ, शङ्ख ल्याएर राखेको छ, अनि त्यो शङ्ख कहाँ भेटिन्छ भने चितवनमा, त्यहाँबाट लिएर चितवनमा भेटिन्छ। अनि तिनलाई राजनीतिक दलको नेता मान्नुहोस्। मेरो घर जलाइदिए भनेर रुन्छ, को रुन्छ भन्दाखेरि पहिलाको रक्षा मन्त्री भएको पूर्णबहादुर खड्का रुन्छ, तर उसैले बनाएको प्रधान सेनापति के अरे प्रधान सेनापति पदमा विराजमान हुनुहुन्छ। तर त्यो बनाउने के अरे रक्षा मन्त्री के भन्छ भने मेरो पुर्खाको घर फलानाले बनाइदिएको घर भनेर रुन्छ। अनि तिनलाई राजनीतिक दलका नेता मानिरहनुहोस्, ती राजनीतिक दल हुन्। जग्गाको लालपूर्जा सङ्कलन गर्ने, सुन्नुहोस् न, सुन्नुहोस्,
त्यही त मैले भने नि सर, सरकारले स्वीकार्दैन। अहिलेको अन्तरिम सरकारले राजा मान्दैन।
कसले कसले यता सुन्नुहोस्, यो सरकारै हाम्रो होइन त, नेपालीको होइन त, यो त तपाईँको चाहिँ विदेशीको पपेट सरकार।
अहिलेको अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकार, कसको सरकार त सर यो?
नेपालीको सरकार भए के अरे अस्तित्व जेन्जीको चाहिँ के अरे 76 जना मार्नेलाई कानुनको दायरामा ल्याए, खै
त्यो त कानुन अनुसार प्रक्रिया मिलाउँदैछ नि सर।
खै खै के प्रक्रिया? जारी दरखास्त कति दिनमा दिनुपर्छ, प्रहरी प्रतिवेदन कति दिनमा उठ्छ? एउटा तपाईँले अहिले सामान्य नागरिकले एउटाले चाहिँ बिस्कुट चोर्यो भने कति मिनटमा चाहिँ प्रहरी प्रतिवेदन उठ्छ? सिंहदरबार जल्दा प्रहरी प्रतिवेदन के अरे प्रहरीले उठाउन सकेन, उठाएन। अनि त्यो कसको संयन्त्र रहेछ, कुन योग्यताको संयन्त्र रहेछ?
यहाँ नेपालको सम्पूर्ण राज्य संयन्त्र विदेशीको कब्जामा छ।
विदेशीको सरकार विदेशीको कब्जामा छ, राज्य संयन्त्रहरू अयोग्य छन्, नालायक छन्। त्यो 35 वर्षको पातकता तपाईँ एउटा कल्पना गर्नुहोस् त, रोबरमा राखेर 5चोटि प्रधानमन्त्री हुने मान्छे पिटिन्छ भनेको, रोबरमा राखेर। त्यो सेना उपस्थित थियो कि थिएन? भिडियोले त त्यही देखाउँछ। प्रहरी उपस्थित थियो कि थिएन? त्यही देखाउँछ।
जनआक्रोश थियो नि सर।
अनि सुन्नुहोस्, जनआक्रोश व्यक्त गर्ने व्यक्तिहरू को थिए? दुई चटकन गालामा हानेपछि हाम्रा छोरा नातिका छोराका अवस्थाका थिए मान्छेहरू थिए, छोराछोरीका अवस्थाका मान्छे, कलिला अबोध बालबालिकाहरू थिए। कलिला अबोध बालबालिकालाई पहिलो कुरा त सम्झाउँदा नै त्यो समस्या समाधान हुन्थ्यो।
त्यो तपाईँले अब ठ्याक्कै कुरा नलुकाइकन ठ्याक्कै भन्नुहोस्, यो सबै 23 गते 24 गतेको यो परिवर्तन, यो विध्वंस, यो हिंसा, सरकारलाई सरकार निर्माण, यो सबै प्रक्रियामा पछाडि को थियो त?
त्यो भएन भने न्यूनतम
ठ्याक्कै बताउनुहोस् न तपाईँले, कुन देश थियो, कुन शक्ति थियो?
यता सुन्नुहोस्, जसले शेरबहादुर देउवाले अन्डरग्राउन्ड बनाएको, त्यो अन्डरग्राउन्डका कोठाहरूमा पैसा राखेको देखेका मान्छेले गरेका हुन्, देखेका मान्छेहरूले गरेका हुन्।
प्रचण्डजीले भन्नुभएको कुरा आयो
कसले देख्छ? त्यो काङ्ग्रेसकै विषयले आउँछ, बुझ्नु भएन? काङ्ग्रेसकै मान्छेले, जो मान्छेले शेरबहादुर देउवाले अन्डरग्राउन्ड पैसा राखेको छ र शङ्ख पनि राखेको छ भन्ने थाहा पाउने व्यक्तिले त्यहाँ शेरबहादुर देउवाको गर्जा लाग्यो, बुझ्नु भएन? प्रधानमन्त्री हुनु भनेको शङ्ख राख्नु हो, प्रधानमन्त्री हुनु भनेको चाहिँ के अरे तपाईँको चाहिँ अन्डरग्राउन्डमा पैसा राख्नु हो। अझ अरू विषय त व्यापक विषय आएकै छैन। अनि परराष्ट्र मन्त्री बन्नु भनेको चाहिँ नेपालीलाई नक्कली भुटानी बनाएर के अरे विदेशमा मानव तस्कर गर्नु हो, तस्करी गर्नु हो। कसले पिट
भनेपछि आन्दोलन नै हुन्छ अब,
हुन्छ?
दुर्गा प्रसाईले गर्छन्।
होइन, म यही भनेर चाहिँ ठ्याक्कै भन्दिनँ। तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ, म पनि आन्दोलनमा सहभागी हुन्छौँ क्या। स्वतः स्फूर्त हुन्छ आन्दोलन।
कति दिन चल्छ सर अब हुने आन्दोलन?
6 घन्टा 7 घन्टातिर जति।
6 घन्टाभित्र
अस्ति देख्नु भएन कति घन्टा लाग्यो?
48 घन्टा लाग्यो।
48 घन्टा होइन नि, 12-13 घन्टा हो। खास अस्तिको चाहिँ भनेको लगभग लगभग 12 घन्टा जस्तो हो।
अब फेरि त्यही विध्वंस मचाउने सर तपाईँहरू?
होइन नि।
अब जल्न बाँकी के रह्यो र देशमा सर?
त्यो यता सुन्नुहोस्, यता सुन्नुहोस्,
भन्छन् क्या, प्रश्न उठाइरहेका छन्, आन्दोलन गर्छु भन्नेहरूलाई जनताले प्रश्न गरिरहेका छन्।
होइन, यता सुन्नुहोस्। अब जल्न के बाँकी छ भन्नु छैन, अपराधिकता त जलेको छैन नि, दुशासन त जलेको छैन नि, कुशासन त जलेको छैन नि, बुझ्नुभयो भएन?
अब फेरि सुशीला नेतृत्वको यो सरकारलाई चाहिँ ढाल्ने तपाईँहरू?
मैले होइन, यसको त यो सरकारै होइन कि यसलाई ढाल्नै पर्दैन, यो सरकारै होइन। जो चाहिँ तपाईँको के अरे 40-50 दिनसम्म एउटा काम गर्न सक्दैन, अनि त्यसलाई सरकार भन्ने?
अब
आन्दोलन पछाडिको सरकार कसरी भन्न सकिन्छ?
कसरी आन्दोलन हुन्छ त्यो बताइदिनुहोस् न, कहिले हुन्छ आन्दोलन?
आन्दोलन यता सुन्नुहोस्, यी अत्यन्त बचपना प्रश्नहरू भए, अत्यन्त तल्लो स्तरका प्रश्नहरू।
होइन, तपाईँले ठ्याक्कै बताउनु पर्यो नि सर, आन्दोलन हुन्छ भन्नुहुन्छ तर कहिले हुन्छ के?
म भन्दैछु, यता सुन्नुहोस्, आन्दोलन सुन्नुहोस्, आन्दोलन कहिले हुन्छ भन्ने कुरा त्यो के अरे ज्योतिष हेराएर गरिने विषय होइन। कसै कसैले त्यो गरेका छन्, ती भुइँफुट्टाले गर्ने विषय हो, त्यो रसमुल्लाले गर्ने विषय हो। जसले आन्दोलन र परिवर्तन र रूपान्तरणको चाहिँ के अरे तपाईँको चाहिँ अयोग्यता बोकेका, असक्षमता बोकेका त्यस्ता व्यक्तिहरूले म यति मितिबाट गर्छु भनेर गर्ने विषय हो आन्दोलन भनेको। आन्दोलन भन्ने विषय जुन छ नि, त्यो विषय चाहिँ
भनेपछि तपाईँहरूलाई आकाशवाणी आउनु पर्यो, अनि तब तपाईँहरू चाहिँ निर्मल निवासको आकाशवाणी पर्खेर बस्नु भएको छ तपाईँहरू।
होइन, आकाशवाणी होइन, मिति तोकेर होइन, कसैको आकाशवाणी होइन, हरेक नेपाली जनताको आकाशवाणी आउँछ। हरेक नेपाली जनताले यसको आकाशवाणी तय गरेका छन्, आउँछ त्यो।
जनता त चुनावमा जान तयार भयो नि,
कसले जनता भने कसलाई भन्नुभएको छ तपाईँले?
नेपाली जनता
कसलाई भन्नुभएको छ नेपाली जनता? केपी ओलीलाई नेपाली जनता भन्नुभएको छ? त्यसले नेपालीका हितमा एउटा काम गर्यो भने देखाइदिनु न। 35 वर्षमा केपी ओलीले नेपाली जनताका हितमा एउटा काम गर्यो भने देखाइदिनु।
दक्षिण एसियाकै उत्कृष्ट नेता भनेर एमालेकै नेताजनले भन्नुभएको छ।
कसले भन्छ? कसले भन्छ? तपाईँले भैँसीलाई सोध्यो त त्यो भन्दैन, तपाईँ मान्छेले भन्छ त्यस्तो। तपाईँ सुँगुरलाई सोध्नुहोस् न एकचोटि, दक्षिण एसियालीको नेता केपी ओली हुन् कि होइन, सुँगुरलाई सोध्नुहोस् त के भन्छ सुँगुरले। अनि मान्छेको चेतना भएले दक्षिण एसियाको नेता भए प्रधानमन्त्री के अरे सेना र प्रहरीको घेराबाट भागेर जङ्गलतिरको ब्यारेकतिर गएर बस्नु पर्थ्यो।
यो सरकार ढालेर व्यवस्था परिवर्तन गर्ने तपाईँहरूको योजना।
समस्या कहाँनिर छ भन्नुहुन्छ भने समस्या व्यवस्थामा छ, समस्या व्यवस्थाको अयोग्यतामाथि छ, समस्या व्यवस्थाको अपराधिकतामाथि छ, समस्या व्यवस्थाको के अरे कलोवादमा छ, व्यवस्था अपराधको अपराधतन्त्रमा छ। विश्वको इतिहासमा मैले तपाईँलाई भने कुन देशको प्रधान सेनापतिको जन्ममितिका बारेमा विवाद छ क्या? तपाईँ यो प्रश्न उठाउनुहोस् न। अनि तपाईँले मुलुकमा व्यवस्था छ भनेर भनिरहनुहुन्छ, के व्यवस्था छ यो?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि,
अस्तव्यस्त छ, अव्यवस्था छ, कुशासन छ। अहिले प्रधानमन्त्रीजी, अहिले जुन प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँ नेपाली सेनाको प्रधान सेनापतिको जन्ममिति हेर्न सक्नुहुन्छ? प्रभुराम शर्माको जन्ममिति हेर्न सक्नुहुन्छ? प्रभुराम शर्माको सम्धि देव सुवेदी पहिला नेपाली सेनाको उपरथी, उहाँको जन्ममिति काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट ल्याएर हेर्न सक्नुहुन्छ? हेर्न सक्नुहुन्छ? कल्याणकारी कोषको चाहिँ के अरे तपाईँको चाहिँ महालेखाको 78, 79, 80, 81 को चाहिँ प्रतिवेदन ल्याएर हेर्न सक्नुहुन्छ? अनि कहाँ छ सरकार? यस्तैलाई सरकार भनियो भने राजनीतिक शास्त्रले सराप दिन्छ।
सो अहिले सेनाले चलाइरहेको छ देश।
कसले? नागरिकता सध्य नहुनेले चलाएको भनेर विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँ आफै नक्कली हुनुहुन्छ अनि चल्छ
प्रधान सेनापतिमाथि तपाईँले गम्भीर आरोप लगाउनु भयो नि होइन?
त्यो त होइन। यो विषय के हो भने पशुपतिनाथ आराध्य देवले चलाएका छन् भन्ने मान्न सकौँ।
त्यो आरोपलाई पुष्टि गर्नुहोस् न सर, तपाईँले प्रमाण देखाउनुहोस् न।
तपाईँले सुन्नुहोस्, अर्को विषय, बानेश्वरको प्रहरी चौकी संरक्षण गर्न नसक्नेले मुलुकको सार्वभौमसत्ता संरक्षण गर्छ? सिंहदरबार संरक्षण गर्न नसक्नेले मुलुकको सार्वभौमसत्ता संरक्षण गर्न सक्छ? सर्वोच्च अदालत संरक्षण गर्न नसक्नेले सुगौली सन्धिले स्थापित गरेको क्या भूमि संरक्षण गर्न सक्छ? सौभाग्यवश अत्यन्त गर्वका साथ भन्छु म, हाम्रा छिमेकीहरू महान रहेछ। हाम्रा छिमेकीहरू मिडल इस्टका जस्ता छिमेकी भए हाम्रो गति के हुन्थ्यो? हामी कहाँ छौँ? यो 35 वर्षको गणतान्त्रिक शासन प्रणालीले यहाँको राज्य संयन्त्र कस्तो बनाएर छ?
राजा आएपछि छुमन्तर हुन्छ भन्ने पक्षमा तपाईँहरू होइन?
हिजो के भएको थियो? हिजो के भएको थियो? 17 सालदेखि 27 सालसम्म के भएको थियो?
अनि त्यो विशेष होइन, सुन्नुहोस्
नेपाली जनताले सर तपाईँहरूले जति प्रयास गरे पनि ज्ञानेन्द्र शाहलाई राजाको रूपमा स्वीकार्छन् भने सर, अब
सुन्नुहोस् सुन्नुहोस्, अर्को उपाय छैन। अर्को उपाय के छ? के छ? आज लिपुलेख लिम्पियाधुरा र कालापानी के भएको छ? कसका कारणले भएको छ?
राजा अर्कै राजा महेन्द्रकै पालामा चाहिँ त्यहाँ राख्न दियो।
हो, त्यही तपाईँहरूलाई त्यही भन्ने बुद्धि सिकाइदियो। त्यो कसका पालामा कसरी राखिएको भन्ने बुझ्नु न पहिला। त्यो कसका पालामा कसरी राखिएको भन्ने बुझ्नुहोस् न।
होइन, प्रधानमन्त्री काङ्ग्रेसको भए पनि तपाईँको हेड अफ the स्टेट त राजा थिए नि होइन सर?
पृष्ठभूमि के थियो सुन्नुहोस् न। मन्त्री यता सुन्नुहोस्, अस्ति शेरबहादुर देउवाको भिडियोले के भन्यो सुन्नुभयो होला नि। हातखुट्टा बाँधिएपछि के हुँदो रहेछ? दरबारले मलाई महाकाली सन्धि नगर बनेको थियो, मैले गरेर आएँ भने कति गर्व गर्यो। महाकाली सन्धि राजाले गरेर छन्। अन्तबाट त सुन्नु परेन नि। शेरबहादुर देउवाले भनेको विषय होइन यो, उसले खण्डन पनि गरेको छैन मैले भनेको होइन भनेर। एआईले बनायो भनेर त भनेको छैन, पैसा चाहिँ एआईले बनायो भन्यो।
राजालाई राजा हुन इच्छा छैन, तपाईँहरू चाहिँ किन उचालिरहनु भएको छ?
सुन्नुहोस् सुन्नुहोस् यता सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस्,
अब दलका नेताहरूले विगतमा जसरी चाहिँ नागार्जुनमा बास राखिदिएका छौँ त्यहाँबाट पनि लपेट्नु पर्ला भन्ने अभिव्यक्ति फेरि आउला नि सर।
कसले त्यो आउँछ अब हैसियत के भयो?
फेरि
अस्तिकोले के गर्यो त्यो हैसियत? फेरि त्यही बोलियो भने के हैसियत हुन्छ? त्यो बोल्दा यो हैसियत भयो, बुझ्नुभयो कि भएन? त्यो बोल्दा यो हैसियत भयो। योग्यता कहाँ छ बोल्ने?
निर्मल निवास यतिखेर एउटा गोप्य रणनीतिमा छ होइन त सर?
राजा हुने, सुन्नु सुन्नु, राजा हुनु भनेको के अरे म राजा हुने भन्ने होइन क्या। राजा भनेको जनताको इच्छा अनुसार आउने बस्ने विषय हो, जनताको चाहना अनुसार बस्ने विषय हो, जनताको उद्देश्य मुताबिक बस्ने विषय हो। त्यस कारणले राजा भनेको के हो भने पतञ्जलि जग्गाको चाहिँ भ्रष्टाचारको मुद्दा लागेको छ, अनि हामीले त भनेकै हौँ भनेर त्यो भ्रष्टाचारको मुद्दाको जगमा राजाले के अरे राजगद्दीमा विराजमान हुन्छन् भन्ने बुझ्ने, अनि के अरे सिंहदरबार संरक्षण गर्न नसक्नेले राजा ल्याइदिन्छ भनेर विश्वास गर्ने, विश्वास त्यो जग सिंहदरबार जलाउ संरक्षण गर्न नसक्नेले राजा ल्याइदियो, मान्छे राजा आउँछन्?
खोइ त राजा राजा भन्नुहुन्छ, राजा कहाँ छन् सर? के गर्दैछन्?
अनि आउँछन्?
देशको लागि के गरे राजाले अहिलेको समयमा?
कसले के गरेन? राजाले के गरेन? के गरे? आज विश्व ब्रह्माण्ड स्थापना भएको मितिदेखि आजसम्म यो जग के अरे विश्व मानचित्रमा नेपाल भनेर चिनाइदिने को? नेपाली भनेर चिनाइदिने को?
खोइ त सडकमा आउनु पर्यो, बोल्नु पर्यो।
कसले? राजा भनेको कहिले पनि सडकमा आउँदैन।
अब लुसिफर बालेनलाई बोलेन भनेर लुसिफर भन्नुहुन्छ, राजा ज्ञानेन्द्र चाहिँ लुसिफर होइन नि त?
होइन, लुसिफर होइन, लुसिफर नबोल्नेलाई लुसिफर भनिँदैन, होइन, नबोल्नेलाई लुसिफर बोल्दैन, त्यो के अरे चेतनहीनबाट आउने विषय हो, बुझ्नुभयो कि?
त्यस्तो प्रश्न गरे नि कतिपयले सामाजिक सञ्जालमा।
लुसिफर भनेको शैतानी क्रिया हो, लुसिफर भनेको वर्णशङ्करी हरकत हो, लुसिफर भनेको अजात शत्रुको हरकत हो, के अरे लुसिफर भनेको तपाईँको चाहिँ नि साइदुवा हरकत हो, लुसिफर भनेको शैतानी हरकत हो, बुझ्नु भएन?
त्यही त के गर्दैछन् सर तपाईँहरूको राजा चाहिँ के गर्दैछन् यतिखेर?
त्यस कारणले सुन्नुहोस्, अब राजाले जे राजकर्तव्य जुन निर्वाह गर्नुपर्ने छ त्यही गरिरहेछ, बुझ्नु भएको छ कि छैन?
साइलेन्ट मुभ गर्दैछन् ज्ञानेन्द्र।
साइलेन्ट मुभ गर्नै पर्दैन राजाले, राजा कहिले पनि साइलेन्ट मुभ गर्दैन, बुझ्नु भएन क्या?
जनता समक्ष भन्न सक्छन् त अब म गद्दी सम्हाल्छु, म सत्ता हातमा लिन्छु भनेर।
राजाले निरन्तर रूपमा राजाले नेपाली जनताको चाहना मुताबिक, शाहवंशको मूल्य मान्यता र परम्परा र मापदण्ड मुताबिक म यो मुलुकको शासनाधिकार, राज्याधिकार, शासनाधिकार होइन कि राज्याधिकार सञ्चालन गर्न म तयार छु भन्ने अभिव्यक्ति बारम्बार त्यो विषयहरू आएका छन्। र राजाले बोल्ने भाषा केपी ओलीको जस्तो उखान तुक्काको हुँदैन, शेरबहादुर जस्तो नबुझिने हुँदैन, प्रचण्डको जस्तो षड्यन्त्रमूलक पनि हुँदैन, बाबुराम भट्टराईको मुसिफर जस्तो पनि हुँदैन, बुझ्नु भएन? त्यस कारण राजाले बोल्ने राजाको स्तरबाट बोल्छ, बुझ्नुभयो नि? राजधर्म र राजकर्तव्य मुताबिक बोल्छन् राजाले बोल्ने विषय चाहिँ त्यो हो क्या। त्यस कारणले हामीले अब के गर्छौँ भने तपाईँ हाम्रो डिस्कोर्स एउटा स्थापित मान्यता अनुसार अगाडि बढ्नका लागि राजनीतिक शास्त्रले दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त हामीले अहिले के भन्यौँ भन्नुहुन्छ भने अहिले हामी एउटा नयाँ डिस्कोर्समा छौँ। मेरो विषयमै तपाईँले सोध्नुहुन्छ भने हामी नयाँ डिस्कोर्समा छौँ।
हजुर,
त्यो डिस्कोर्समा अहिले मुलुकको आवश्यकता भनेको के हो भन्नुहुन्छ भने राजसंस्था, राजतन्त्र अथवा गणतन्त्र यी विषयमा छलफल गर्नुभन्दा पनि अहिलेको मूल समस्या भनेको के हो भने राष्ट्रिय एकताको अभियान सञ्चालन गर्नुपर्छ। त्यो राष्ट्रिय एकताको अभियानबाट मुलुकमा राष्ट्र संस्था स्थापना हुन्छ, बुझ्नुभयो कि? अब राष्ट्रिय
राष्ट्रिय एकताको लागि त कसैलाई निषेध हुनु भएन नि सर।
एकता हुँदैन, कसैले निषेध। कस्तो अत्यन्त सुन्दर र योग्य र तपाईँको चाहिँ अत्यन्त भविष्य प्रवाही तपाईँले चाहिँ जुन जवाब शब्द प्रयोग गर्नुभयो नि, कसैलाई पनि निषेध होइन। अब हामी राष्ट्रिय एकताको अभियान स्थापना गरेर त्यो एकताको अभियान फेरि तपाईँ यसमा त्यो एकताको अभियानले जुन म्यान्डेट प्राप्त हुन्छ नि, हो त्यो म्यान्डेट मुताबिक यो मुलुक चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ।
हुन्छ सर, अन्तिममा पनि समग्रमा केही भन्न चाहनुहुन्छ?
होइन, यसमा हामी राष्ट्रिय एकताको अभियानमा छौँ। मुलुकमा अहिले धेरै विषयहरू अहिले ओझेलमा परेका छन्। मूल विषय के हो भन्नुहुन्छ भने यो 35 वर्षको पातकता स्थापना गर्ने जुन राजनीतिक दल छन् ती राजनीतिक दल नेपाल र नेपालीका निमित्त होइन। तिनले नेपाल र नेपालीको हित गर्दैनन् र इतिहासको कुनै पनि कालखण्डमा तिनले नेपाल र नेपालीको हित संरक्षण, सम्वर्धन, विकास, सुशासन गरेन। त्यसकारणले अबको आवश्यकता भनेको के हो भने नेपाली जनतालाई सर्वोच्चताको शिखरमा राखेर नेपाली जनताको चेतनाबाट जुन 35 वर्षको पातकता सिर्जना गर्ने सर्जकहरू छन् यिनीहरूको अन्त्य, यिनीहरूको सदाका निमित्त अन्त्य गराएर मुलुकलाई एउटा नयाँ पोलिटिकल डिस्कोर्समा अगाडि बढाउनु अहिलेको आवश्यकता हो। त्यो आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त सबै सचेत नेपाली नागरिकलाई तपाईँ मार्फत हार्दिक आह्वान गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
यहाँलाई धेरै धेरै।